भाइ बहिनीहरू नमस्कार। आज पनि तपाईहरु सामु म अर्को व्याकरणको पाठ लिएर उपस्थित भइसकेको छु। यसभन्दा अगाडि हामीले शब्द निर्माण अन्तर्गत उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण पढिसकेका छौँ। आज हामीले पढ्ने पाठको शीर्षक रहेको छ, हेर्नुहोस् त, समास र समास प्रक्रियाद्वारा शब्द निर्माण। अब सर्वप्रथम समास भनेको के हो त? समासको परिचय। नजिकको सम्बन्ध राख्ने दुई वा दुईभन्दा बढी स्वतन्त्र अर्थ भएका शब्दहरू मिलेर एउटा शब्द बनाउने प्रक्रिया नै समास हो। यस प्रक्रियाबाट बनेका शब्दहरूलाई समस्त शब्द भनिन्छ भने समस्त शब्दलाई अर्थ आउने गरी टुक्राइएको रूपलाई चाहिँ विग्रह भनिन्छ। जस्तै उदाहरण हेर्नुहोस् त, यहाँ समस्त शब्द विग्रह हेर्नुहोस्। समस्त शब्द छ लोकाचार, त्यसको विग्रह लोकको आचार। समस्त शब्द प्रधानमन्त्री, त्यसको विग्रह प्रधान छन् जुन मन्त्री। समासमा दुई वा दुईभन्दा बढी शब्द मेल गरेर शब्दहरूलाई छुट्याउने काम हुन्छ, तर त्यसमा निकट सम्बन्ध राख्न सक्ने शब्दहरूका बीचमा मात्रै मेल हुन सक्छ। त्यसैले जुनसुकै शब्दका बीचमा समास हुन सक्दैन भाइ बहिनीहरू, त्यो कुरा थाहा पाउनुपर्छ। जस्तै मामा र ससुरा, मामा ससुरा यस्तो रूप बन्छ, तर मामा र काका, मामा काका यस्तो रूप बन्दैन। समास प्रक्रियामा अरू केही कुराहरू छन्, समास गर्दा होस् या विग्रह गर्दा होस् केही ख्याल राख्नुपर्ने कुराहरू छन्। ती ख्याल राख्नुपर्ने कुराहरूका बारेमा अब म चर्चा गर्न लागिरहेको छु। हेर्नुहोस् त, नजिकको सम्बन्ध भएका शब्दहरूमा मात्र समास प्रक्रिया सम्भव भए पनि कतिपय सन्दर्भमा नजिकको सम्बन्ध भएका शब्दहरूमा समास नहुन पनि सक्छ। जस्तै उदाहरण हेर्नुहोस्, सुनमा सुगन्ध, सुन सुगन्ध यस्तो समास हुँदैन। सुनको मृग, सुन मृग यस्तो समास हुँदैन। विग्रहमा रहेका शब्दबाट नै समस्त शब्द बन्ने भएकाले समस्त शब्दलाई विग्रह गर्दा त्यसको अर्थ लेख्ने, व्याख्या गर्ने वा पर्यायवाची शब्द पनि राख्नु हुँदैन। जस्तै उदाहरण हेर्नुहोस्, रतन्धो, रातमा आँखा नदेख्ने, अब यो अर्थ भयो बेठिक। हात्ती पाइले, हात्तीको जस्तो पाइला हुने एक प्रकारको रोग, यो पनि बेठिक भयो। पीताम्बर, पहेँलो कपडा छ जसको, यो पनि बेठिक भयो। अब यसको सही उत्तर चाहिँ के हुन्छ त भन्दा हेर्नुहोस् त, रतन्धोको रातमा अन्धो, हात्ती पाइलेको हात्तीका जस्ता पाइला भएको, पीताम्बर पीत छ अम्बर जसको। यसरी विग्रह गर्दाखेरि अर्थ लेखेर विग्रह हुँदैन। त्यसको विग्रह कसरी गर्ने हो, त्यो शब्दको विग्रह कसरी हुन्छ, कुन समास हो, त्यो नजानिकन विग्रह गरियो भने त्यो विग्रह हुँदैन। समस्त शब्दले सम्पूर्ण शब्दहरूको अर्थ समेटेर वा बदलेर एउटै अर्थ दिने गर्छ। जस्तै उदाहरण हेर्नुहोस्, लम्बो छ उदर जसको लम्बोदर, लम्बोदर भनेको गणेश। 10 गज चौडाइ भएको 10 गजा, 10 गजा भनेको सिमाना। समस्त शब्द स्वरूपले एउटै भए पनि त्यस्तो शब्द एक वा एकभन्दा बढी समास प्रक्रियाबाट पनि बन्न सक्छ। जस्तै उदाहरण हेर्नुहोस् त, बहिनी र ज्वाइँ, बहिनी ज्वाइँ, यो समासको नाम द्वन्द्व समास। बहिनीसँग सम्बन्धित ज्वाइँ, बहिनी ज्वाइँ, कर्मधारय समास। मुख्य छ जुन न्यायाधीश, मुख्य न्यायाधीश, कर्मधारय समास। न्यायाधीशमा मुख्य, मुख्य न्यायाधीश तत्पुरुष हो। यसरी एउटै शब्द पनि एकभन्दा बढी समास प्रक्रियाद्वारा विग्रह गर्न चाहिँ सकिन्छ भाइ बहिनीहरू। अब नेपालीमा समास कति प्रकारका छन् त? हेर्नुहोस् त, समासका प्रकार। समास हुँदा जोडिने शब्दहरूको अर्थको प्रधानता र तिनीहरूको जोडिने प्रक्रियाका आधारमा समास 6 प्रकारका हुन्। के के हुन् त ती हेर्नुहोस्, तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, अव्ययीभाव समास, द्वन्द्व समास र बहुव्रीहि समास। यसरी समासका प्रकारहरू 6वटा रहेका छन् भाइ बहिनीहरू। अब हेर्नुहोस् त, तत्पुरुष समास, यसबारेमा हामी चर्चा गर्न गइरहेका छौँ। विभक्ति लागेको अघिल्लो शब्दका साथमा समास भए विभक्ति लोप भएर नयाँ शब्द बन्दा पछिल्लो शब्दको अर्थ प्रधान रहने समासलाई तत्पुरुष समास भनिन्छ। यस समास प्रक्रियामा द्वितीयदेखि सप्तमीसम्मका विभक्ति चिन्हहरू लोप भएर नयाँ शब्द बन्ने भएकाले तत्पुरुष समास पनि 6 प्रकारको।
द्वितीय तत्पुरुष समास हेर्नुहोस् त, द्वितीय विभक्तिलाई लोप भएर बन्ने समास, जस्तै भाइलाई मारा भाइ मारा, अनि घरलाई बढुवा घर बढुवा, प्राणलाई घातक प्राणघातक, बाबुलाई ठग बाबु ठग, वनलाई मारा वनमारा, अनि मौरीलाई पालन मौरी पालन, कीटलाई नाशक कीटनाशक, बिरामीलाई रुवा बिरामीको रुवा। यसरी द्वितीय विभक्तिलाई लोप भएर बनेका समासलाई द्वितीय तत्पुरुष समास भनिन्छ। अब तृतीय तत्पुरुष समास हेर्नुहोस्, तृतीय विभक्तिले अथवा द्वारा लोप भएर बन्ने समासलाई तृतीय तत्पुरुष समास भनिन्छ। जस्तै नदीले कटान नदी कटान, भूकम्पले पीडित भूकम्प पीडित, श्रमले जीवी श्रमजीवी, अनि रसले भरी रसभरी, डरले छेरुवा डर छेरुवा, बाढीले पीडित बाढी पीडित, विषले युक्त विषयुक्त, भानुभक्तद्वारा रचित भानुभक्त रचित, मानवद्वारा निर्मित मानव निर्मित। यसरी लिएर द्वारा विभक्ति लोप भएर बन्ने समास तृतीय तत्पुरुष समास। अब हामी चतुर्थी तत्पुरुष समास हेरौँ। चतुर्थी तत्पुरुष समासमा लाई लागि निम्ति लोप भएर बन्दछन्। जस्तै पूजालाई सामग्री पूजा सामग्री, कामलाई लायक काम लायक, वेतनलाई भोगी वेतन भोगी, बस्नका लागि घर बस्ने घर। अब पञ्चमी तत्पुरुष समास हेर्नुहोस्। पञ्चमी तत्पुरुष समास भनेका चाहिँ विभक्ति पञ्चमी विभक्तिबाटदेखि विभक्ति लोप भएर बन्छ। जस्तै देशबाट निकाला देश निकाला, पथबाट भ्रष्ट पथभ्रष्ट, जीवनबाट मुक्त जीवन मुक्त, नदीदेखि पार नदी पार, जन्मदेखि रोगी जन्म रोगी, समुद्रदेखि पार समुद्र पार, पददेखि च्युत पदच्युत, स्नातकबाट उत्तर स्नातकोत्तर। यसरी पञ्चमी विभक्ति बाट र देखि लोप भएर बन्नेछ। अब हेर्नु षष्ठी तत्पुरुष समास। षष्ठी तत्पुरुष समासमा को षष्ठी विभक्ति चिन्हहरू को काकी रोरानी नोरानी लोप भएर बन्छन्। जस्तै गाईको गोठ गाईगोठ, घरको भाँडा घर भाँडा, देशका भक्त देशभक्त, जग्गाको धनी जग्गा धनी, हैन, रूपकी रानी रूपरानी, पानीको घट्ट पानी घट्ट, आफ्नो खुसी आफू खुसी, मामाको घर मामा घर, वनको मान्छे वन मान्छे, घरको धनी घर धनी। अब तत्पुरुष समासको अन्तिम प्रकार भनेको सप्तमी तत्पुरुष समास। सप्तमी विभक्तिमा वा माथि लोप भएर बन्छ। जस्तै उदाहरण हेर्नुहोस्, रातमा अन्धो रतन्धो, वनमा भोज वनभोज, कविमा श्रेष्ठ कवि श्रेष्ठ, दयामा वीर दयावीर, प्रेममा मग्न प्रेममग्न, त्यसै गरी कलामा प्रवीण कला प्रवीण आदि आदि। यसरी तत्पुरुष समास के बुझ्नुपर्छ भने अघिल्लो शब्दसँग जोडिएर आएको विभक्ति लोप भएर पछिल्लो शब्दको अर्थ प्रदान हुने समास नै तत्पुरुष समास। तत्पुरुष समासका 6 प्रकारहरू पढिसक्यौँ। अब समासको दोस्रो प्रकार रहेको छ कर्मधारय समास। कर्मधारय समास सजिलो छ। विशेषण र विशेषण, विशेषण र विशेष्य, नाम र नाम शब्दका बीचमा योग भई पछिल्लो शब्दको अर्थ प्रदान हुने समासलाई कर्मधारय समास भनिन्छ। हेर्नुहोस् त, विशेषण र विशेष्यका बीच हुने समास, जस्तै रातो प्लस पिरो रातो पिरो, हर्ता प्लस कर्ता हर्ता कर्ता, जेठो प्लस बाटो जेठो बाटो, अनि कालो प्लस निलो कालो निलो, बुढो प्लस पाको बुढो पाको, शीत प्लस उष्ण शीतोष्ण। यहाँ अगाडि पछाडि दुवै शब्द विशेषण हुन् भाइ बहिनीहरू, विशेषण र विशेषणका बीच हुने। अब विशेषण र विशेष्यका बीच हुने हेर्नुहोस्, कालो प्लस माटो काली माटी, नील प्लस कमल नीलकमल, अनि रातो प्लस गेडो राती गेडी, लाल प्लस मोर लाल मोर, निलो प्लस डाम नील डाम, बडो प्लस बुबा बडाबा, आँसु प्लस कवि आँसु कवि, मूल प्लस घर मूल घर, कालो प्लस पानी काला पानी, दीर्घ प्लस रोग दीर्घ रोग। यसरी यी चाहिँ विशेषण र विशेष्यका बीच मेल भएर बन्ने समास कर्मधारय समासका प्रकारहरू। अब हामी कर्मधारय समासको तेस्रो प्रकार नाम र नामका बीचमा हुने समास हेर्दैछौँ। जस्तै हेर्नुहोस्, भानिज प्लस दाई भान्दाई या भान्जा दाई, हिम प्लस गिरी हिमगिरी, गुरु आमा गुरु प्लस आमा गुरु आमा, लोग्ने प्लस मान्छे लोग्ने मान्छे, मामा प्लस ससुरा मामा ससुरा, बाहुन प्लस बाजे बाहुन बाजे, गुरु प्लस देव गुरुदेव, अणु प्लस बम अणुबम, बाबु प्लस साहेब बाबु साहेब, अनि नाता प्लस गोता नाता गोता। यसरी नाम र नामका बीचमा हुने कर्मधारय समास। अब कर्मधारय समासको अर्को प्रकार हेर्नुहोस्, उपमान र उपमेयका बीच। एउटाले उपमान बुझाउँछ, अर्काले उपमेय बुझाउँछ। जुन वस्तुको विशेषता उपमान र जसको विशेषता बुझाइयो त्यो वस्तु उपमेय। जस्तै प्राण चाहिँ प्रिय प्राणप्रिय, हाड जस्तो ओखर हाडे ओखर, चन्द्रमा जस्तो मुख चन्द्रमुख, चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु, मृगका जस्ता नयन छन् जसका मृगनयनी। त्यसै गरी धोक्रो चाहिँ सुरुवाल धोक्रे सुरुवाल, गहुँ चाहिँ गोरो गहुँ गोरो, सिंह चाहिँ नाद सिंहनाद, बाम जस्तो पुड्के बाम पुड्के, घन चाहिँ श्याम घनश्याम। यसरी हामीले उपमान र उपमेयका बीचमा पनि समास गर्न सक्छौँ। त्यो पनि कर्मधारयकै अर्को भेद हो। अब हेर्नुहोस् अर्को कर्मधारयको भेद आरोप आरोप्य। यो आरोप आरोप्य भनेको चाहिँ के हो भन्दाखेरि एउटा वस्तुका गुणहरू अर्को वस्तुमा ल्याएर आरोप गरेर ल्याएर राखेर अनि त्यो वस्तुको विशेषता यो वस्तुबाट बुझाउने हो भने त्यस्तोलाई आरोप र आरोप्य भनिन्छ। जस्तै यहाँ समुद्र रूपी दुःख, दुःख समुद्र, दुःख समुद्र भनेको यो संसार हो। समुद्र गहिरो हुन्छ, समुद्र तर्न कठिन हुन्छ, समुद्र एकदमै दुःखपूर्ण रूपमा कटिन्छ। त्यस्तै यो संसार कट्न पनि के छ, एकदमै दुःख गर्नुपर्छ भन्ने अर्थमा संसारका दुःखहरूलाई ल्याएर समुद्रमा आरोप गरेर अनि देखाइएको छ। त्यस कारणले गर्दाखेरि समुद्र रूपी दुःख, दुःख समुद्र, पशु रूपी धन पशुधन, रत्न रूपी स्त्री स्त्रीरत्न, भवरूपी सागर भवसागर, चङ्गा रूपी जीवन जीवन चङ्गा, जीवन रूपी दीप जीवन दीप, पिशाच रूपी द्रव्य द्रव्य पिशाच, दीर्घ रूपी जीवन दीर्घ जीवन, ज्ञान चाहिँ अमृत ज्ञानामृत, जीवन रूपी ज्योति जीवन ज्योति। यसरी हामीले समासको दोस्रो प्रकार कर्मधारय, कर्मधारयका पनि पाँचवटा उपभेदहरू पढ्यौँ। अब तेस्रो प्रकारको नाम रहेछ द्विगु समास। द्विगु समास भनेको सजिलो छ, हेर्नुहोस्, अगाडि सङ्ख्यावाचक विशेषण शब्द र पछाडि समूहवाचक नाम शब्द जोडिएर पछिल्लो शब्दको अर्थ प्रदान हुने समासलाई द्विगु समास भनिन्छ। द्विगु समासबाट बनेका शब्दहरू समूहबोधक हुन्छन्, समूहलाई जनाउने खालका हुन्छन्। जस्तै उदाहरणबाट अझ प्रश्न हुनुहुन्छ भाइ बहिनीहरू, हेर्नुहोस् त, दुई बाटाको समूह दो बाटो, दुई मनको समूह दो मन, दुई साँधको समूह दो साँध, अनि दुई धारको समूह दो धार, दुई पाउको समूह दो पाया, दुई जिउ भएकी दो जिया, अनि तीन फलको समूह त्रिफला, तीन भुजाको समूह त्रिभुज, तीन भुवनको समूह त्रिभुवन, चार कोषको समूह चौकोष, चार पाउको समूह चौपाया, चार बाटाको समूह चौबाटो, अनि चार भुजाको समूह चतुर्भुज, चार वेदको समूह चतुर्वेद, चार बन्दीको समूह चौबन्दी, पाँच शीलको समूह पञ्चशील, पाँच अमृतको समूह पञ्चामृत, अनि षट्कोणको समूह षट्कोण, षट दर्शनको समूह षट्दर्शन, षट यन्त्रको समूह षट्यन्त्र, सात घुम्तीको समूह सप्तघुम्ती, सात ऋषिको समूह सप्तर्षि, सात बाटाको समूह सात बाटो, सात कोशीको समूह सप्तकोशी, आठ आनाको समूह आठ आना, आठ अध्यायको समूह अष्टाध्यायी, आठ चिरञ्जीवीहरूको समूह अष्टचिरञ्जीवी, आठ दलको समूह अष्टदल, नौ गेडीको समूह नौ गेडी, नवरसको समूह नवरस, नौ ग्रहको समूह नवग्रह, 10 आननको समूह दशानन, 10 नङ्ग्राको समूह 10 नङ्ग्रा, 10 कर्मको समूह दशकर्म। द्विगु समासमा अगाडि सङ्ख्यावाचक शब्द र पछाडि समूहवाचक शब्द जोडेर नयाँ शब्द बनाउँछौँ भाइ बहिनीहरू। अब समासको चौथो प्रकारमा पुग्यौँ भाइ बहिनीहरू हामी। समासको चौथो प्रकार हेर्नुहोस् त, अव्ययीभाव समास। यो अव्ययीभाव समास भनेको चाहिँ अव्ययसँग अव्यय, अव्ययसँग अन्य शब्द तथा अन्य अन्य शब्दको एक आपसमा मेल भएर अनि अव्यय अर्थ दिने गरी समस्त शब्द बन्ने प्रक्रियालाई अव्ययीभाव समास भनिन्छ। अव्ययीभाव समासमा पछिल्लो शब्दको अर्थ प्रदान हुन्छ। जस्तै पहिलो प्रकार हेर्नुहोस्, अव्यय र अव्ययका बीच मेल हुने, वारी प्लस पारी वारी पारी, भोलि प्लस पर्सि भोलि पर्सि, तल प्लस माथि तल माथि, यता प्लस उता यता उता, तल प्लस तिर तलतिर, बस्दा प्लस उठ्दा बस्दा उठ्दा, अघि प्लस तिर अघिल्तिर, यता प्लस उता यता उता, मुनि प्लस तिर मुनतिर, तल प्लस माथि तल माथि। अब अव्यय र अन्य शब्दका बीच मेल भएर बन्ने, जस्तै हरेक प्लस दिन हर दिन, प्रत्येक प्लस वर्ष प्रति वर्ष, हरेक प्लस घडी हर घडी, हर प्लस बखत हर बखत, प्रत्येक प्लस दिन प्रतिदिन, हर प्लस दिन हर दिन। अब अन्य शब्द र अव्ययका बीच मेल भएर बन्ने, जस्तै उदाहरण हेर्नुहोस् त, जस्तै जन्म प्लस भरी भर जन्म या जन्मभर, पेट भरेर भरपेट या पेटभर, दिनभरि, भरदिन या दिनभर, आज्ञा अनुसार, आज्ञानुसार, डाँडापारी, डाँडापारी या पारी डाँडा, जन्म रहेसम्म आजन्म। अब अन्य शब्द र अन्य शब्दका बीच मेल भएर अनि अव्यय बुझाउने शब्द बन्ने, जस्तै साँझ प्लस बिहान साँझ बिहान, आकाश प्लस पाताल आकाश पाताल, यो प्लस अर्थ यस अर्थ, त्यो प्लस अर्थ त्यस अर्थ, थोर प्लस बहुत थोर बहुत, यस्तो प्लस उस्तो यस्तो उस्तो। यसरी अव्ययभाव समासमा जेसँग जोडिए तापनि अन्तिममा अव्यय शब्द बन्ने प्रक्रिया नै अव्ययभाव समास हो। अब हामी समासको अर्को पाँचौं प्रकारमा पुग्यौँ। समासको पाँचौं प्रकार रहेको छ बहुव्रीहि समास। अब बहुव्रीहि समास भनेको के हो त? हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी शब्दका बीचमा मेल भई नयाँ अन्य अर्थ प्रदान हुने र प्राय विशेषण शब्द बन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। यस प्रक्रियाबाट बनेका शब्दले परम्परागत वा रूढ अर्थ दिन्छ, उहिलेदेखि चलिआएका त्यस्ता अर्थहरू दिने गर्छन्। जस्तै हेर्नुहोस्, माछाको जस्तो पुच्छर भएको माछा पुच्छरे, माछा पुच्छरेले के बुझायो? हिमाल। 10वटा आनन छन् जसका दशानन, दशानन भनेको रावण। लामा खुट्टा छन् जसका लामखुट्टे मच्छर, चराको जस्तो नङ्ग्रा भएको चरीडङ्ग्रे अक्षर, गोबरको जस्तो गणेश छ जो गोबर गणेश भनेको मूर्ख, लामा जस्ता कान भएको लामकाने बाख्रो, लामा पात हुने लामपाते सुर्ती, लामो पुच्छर छ जसको लामपुच्छरे चरो या तारा, अनि बाघलाई चालिन्छ जसमा बाघचाल, बाघचाल भनेको खेल, अनि वायुका जस्ता पङ्ख भएको वायुपङ्खी भनेको घोडा, अनि चराको जस्तो चुच्चो भएको चरी चुच्चे नाक अथवा चवर्ण, पानको जस्तो बुट्टा भएको पानबुट्टे भनेको साडी, चन्द्रमा जस्तो मुख हुने चन्द्रमुखी स्त्री, कालो जिब्रो भएको कलजिब्रे सर्प, 4 कोस परिमाण भएको चार कोसे झाडी, 3 फुट परिमाण भएको 3 फुटे भनेको मान्छे, 10 हात परिमाण भएको 10 हाते फरिया, 4 कुना भएको चौकुने काठ, 10 गजा चौडाइ भएको 10 गजा सिमाना, 9 तला भएको 9 तले दरबार, 4 पाउ भएको चौपाया जनबार, मूल्य नभएको अमूल्य भनेको वस्तु, विकल्प नभएको निर्विकल्प सत्य, स्वाद नभएको बेस्वाद भनेको खाना, लाज नभएको निर्लज्ज मानिस, मुख नभएको निमुखो मानिस, कसुर नभएको बेकसुर मानिस। यसरी बहुव्रीहि समासले पुरानो रूढ अर्थ भनेकै पुराना चलनमा चलेका शब्दहरूको अर्थ दिन्छ र जुन शब्दहरू जोडिन्छन् ती शब्दहरूभन्दा भिन्न शब्द बन्छ र अर्थ पनि भिन्न खालको दिन्छ। यस्ता प्रक्रियाबाट बनेका शब्दहरू चाहिँ बहुव्रीहि समास। हेर्नुहोस्, अब हामी समासको छैटौँ प्रकारमा पुगेका छौँ। छैटौँ प्रकार भनेको द्वन्द्व समास। संयोजक सहित आएका समान महत्त्व भएका दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूका बीचमा मेल भई सबै शब्दको अर्थ प्रदान हुने समासलाई द्वन्द्व समास भनिन्छ। द्वन्द्व समासमा बीचको संयोजक लोप हुन्छ भाइ बहिनीहरू। जस्तै हेर्नुहोस् त उदाहरण, अन्न र पानी अन्न पानी, दाजु र भाइ दाजुभाइ, आकाश र धरती आकाश धरती, लेखा र जोखा लेखा जोखा, कथा र कहानी कथा कहानी, तन मन र धन तन मन धन, दाजु र भाइ दाजुभाइ, दुःख र सुख दुःख सुख, देव र दानव देव दानव, निलो पनि कालो पनि निलो कालो, पाप र पुण्य पाप पुण्य, आय र व्यय आय व्यय, जन्म र मरण जन्म मरण, आज वा भोलि आज भोलि, अघि वा पछि अघि पछि, तल र माथि तल माथि, दुई वा चार दुई चार, मान वा अपमान मान अपमान, नाफा वा नोक्सान नाफा नोक्सान, तन पनि मन पनि तन मन, नुन पनि भुटुन पनि नुन भुटुन, हात पनि खुट्टा पनि हात खुट्टा। यसरी समासका हामीले 6 प्रकारहरू अध्ययन गर्यौँ। यी 6 प्रकारहरूमा बन्ने प्रक्रिया बेग्ला बेग्लै छन्, विग्रह हुने प्रक्रिया बेग्ला बेग्लै छन्। यो कुरा याद गर्नुपर्छ भाइ बहिनीहरूले। र भाइ बहिनीहरूलाई प्रकार छुट्याउन दिँदैन, भाइ बहिनीहरूलाई शब्द दिन्छ, त्यो शब्दलाई या विग्रह गर्नुहोस् या समास गर्नुहोस्, त्यो दिने हो। तर हामीलाई कुन समासमा कसरी विग्रह हुन्छ भन्ने कुरा थाहा नपायौँ भने हामीले जे पाए त्यही विग्रह गरिदिन्छौँ अथवा अर्थ लेखिदिन्छौँ अथवा नलेखिकन हिँड्छौँ। त्यस कारणले गर्दा यो समास अलिकति गाह्रो छ। यो समासलाई एकदमै ध्यान दिएर गहिरिएर अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईँहरूले अझै नम्बर ल्याउनुहुन्छ र ज्ञानका लागि पनि यो महत्त्वपूर्ण पाठ छ। भाइ बहिनीहरूले यो मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यसै गरी अगाडि पनि धेरै व्याकरणदेखि लिएर भाषाका धेरै पाठहरू पढाउँदै आएको छु र पढाइरहनेछु। र भाइ बहिनीहरूले यो च्यानलबाट केही न केही शिक्षा लिनका लागि पक्कै पनि यसलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाका साथ आजको पाठबाट म विश्राम हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।